बिचरी दुई जिउकी छिन्। यस्तो अवस्थामा तपाईँले यस्तो व्यवहार गर्नुभयो भने उनलाई मात्रै होइन आमा, उनको पेटको बच्चालाई कति असर पर्छ भन्ने कुरा तपाईँको दिमागमा अलिकति पनि चेत छैन है।
खुवाउँछस् तेरी स्वास्नीलाई कुखुराको झोल? नखुवा।
आथा आमा, के गर्नु भएको?
के गरेको देखिन सल्छिनी? ए नाचेको, ए देखिस्?
तँ चाहिँ त्यसले यस्तो हरकत गर्दा समेत के टुलु टुलु हेरेर बसिरहेको थिइस्? थुक्क नामर्द।
म ठुलो ठुलो हेरेर बसेको होइन बुवा, आमालाई समातेर आँगनको डिलबाट हुर्याइदिउँ जस्तो लागेको थियो, तर के गर्नु, आमा पर्नुभयो। अब आमा नै अबुझ हुनुभएपछि म पनि त्यसरी अबुझ त बन्नु भएन नि बुवा।
कुट्न त मैले तँलाई कुट्नै भनेर आएको हो, तर एक झापड हानेपछि मर्लासी भनेर डर लाग्छ र पो त।
हस हस खाने लत लत हग्ने भन्दा अर्थ केही छैन होइन? पिर चिन्ता।
अन्तिम सुख भनेकै मृत्यु हो।
बुहारीले पकाएको भात नखाने भए यही डढेको भात खा। मिठो खान त खप्परमा लेखाउनु पर्यो नि त।
ए मैले यो भात खान पर्ने? ल त म सबै खान्छु। ल खाऊ भात, ल।
ल ल।
को जुनु? जुनु के गरेको तैँले हो? ओए जुनु, तँ यो के गर्छस् के? आइज जुनु, तँ यहाँ बस त, बिस्तारै बस, तेरो पेटमा त बच्चा रहेछ। अच्छा, तँलाई के भयो? तँ आज त्यसरी झुन्डेरै मर्न पर्ने स्थिति कसरी आयो भन् त? तँलाई मैले कुन ठाउँ खोजिनँ, कुन ठाउँ गइनँ, तँलाई खोज्दा खोज्दै त साँच्चीकै तेरै घरमा पुगेर रहेछु नि। तर झुट बोलेर मलाई यो घर होइन भनेर मलाई त्यहाँबाट निकालिहाले। यस्तो नर्क जस्तो घरमा त कसरी बसेस् हो? तेरो त पेटमा भएको बच्चा तँ त एकैचोटि सुकिन्छस्। हिँड बरु मसँग।
भइगयो धने, म तिमीसँग जान सक्दिनँ। अब त मैले जिन्दगीदेखि हार खाइसके। अब ममा बाँच्ने कुनै आशा छैन, न हिम्मत नै। त्यसैले छोडिदेऊ अब।
जुनु, तैँले किन छोड्दे भनेर भन्छस्? हिजो बिहान मसँग बस्दाखेरि समस्या भयो, दुःख भयो, लोग्ने षष्ठीमा केही टाढाङ टुडुङ भयो भन्दैमा छुट्टै घर, छुट्टै संसार, छुट्टै लोग्ने खोजेर गएकै त होस् नि। अहिलेको घरमा गएर पनि तेरो श्रीमान श्रीमती या सासू ससुरासँग केही तितिर मितिर पर्यो भन्दैमा मृत्यु रोज्नसम्म पुगे छैन। समस्या आइपर्यो भने त समस्यासँग जुझ्ने पो हो त, समस्यादेखि टाढा भाग्ने त होइन नि।
तिमीले भनेको कुरा पनि एकदमै ठिक हो धने।
म समस्यासँग लड्दा लड्दै अब त हार खाइसके। तिमी जस्तो बलियो कहाँ छु र, नारी नै परे। अब त ममा सहने क्षमता पनि छैन। त्यसैले धने, अब मेरो अन्तिम इच्छा, अन्तिम विकल्प भनेकै मृत्यु हो।
मृत्यु नै समस्याको समाधान होइन के जुनु। म पनि जिन्दगीसँग हार खाएर कैयौँ पटक मर्न खोजेँ, तर पछि आएर जिन्दगी के रहेछ भन्ने कुरा राम्रोसँग बुझेँ र जिरहेको छु। यो जिउनु, पृथ्वीमा आउनु र तँ पनि यो पृथ्वीमा जन्मिनु भनेको केही न केही गर्छु भनेर त जन्मियो होलिस् नि। हेर त, तेरो पेटमा पनि बच्चा हुर्किँदैछ। हो, त्यसैको लागि भए पनि तँ बाँच्नुपर्छ जुनु। तेरो बच्चालाई यस पृथ्वीमा पाइला टेकाउनु पर्छ के जुनु। तँ मर्ने कुरा नगर। जस्तो जे भए पनि तँ त मेरो सिन्दुरकी श्रीमती होस् नि। त्यही भएर तँलाई मैले यति सम्झाउँदैछु। मबाट केही गल्ती कमजोरी भयो, अर्को बाटो रोजिस्, सुखको बाटो रोजिस्, ठिक छ त, रोजिस् त राम्रो गरिस्, तर अझै पनि सम्झाउँदैछु, मर्ने कुरा नगर।
पहिला तिम्रो साथमा हुँदा खुसीले बाँच्न पनि दिएन, अहिले जिन्दगीबाट हार खाएर मर्न खोज्दा मर्न पनि दिँदैनौ। धने, आखिर तिमी के चाहन्छौ मबाट?
म त के चाहनु र जुनु, मैले त चाहन्छु नि तर म फेरि त्यस्तै बुढाबुढी भएको, त्यही घरमा वरिपरि घाँस दाउरा गरेको, मेलापात गरेको, उकाली ओह्राली गरेको। तर हेर जुनु, अब त्यो कुनै पनि हालतमा सम्भव छैन। तेरो र मेरो सम्बन्ध त छुटेको, तर माया चाहिँ छुटेको होइन नि जुनु। माया त उति नै छ। झन् यो माया भन्ने चिज सँगै हुँदा भन्दा छुटेपछि धेरै माया लाग्दो रहेछ के। साँच्चीकै अब त मैले तेरो चाहने, देख्ने, मनैदेखि चाहने भनेको तँ खुसी भएको हेर्न चाहन्छु, त्यति हो। हेर, तँ त रुन पो लाइस् त। नरो जुनु, अब रुनेसम्म पहिले रोएर आयो भने चाहिँ अहिले किन रुनु पर्यो, खुसी हो।
मेरा घरमा मेरा कुरा कसैले पत्याउँदैन थिए, अब त दह्रो प्रमाण पाएको छु नि मैले। अब हेरौँ त यस अलक्षिणा कुलङ्गार्नी कुकुर्नीलाई के गर्न पर्छ मैले जानेको छु यसलाई। अब रह्यो कुरा बाँकी, छोरालाई चाहिँ कसरी हातमा पारौँ? छोरा हात लिन पाए त यसलाई म आजको भोलि बाइकट गराइदिन्थेँ यस कुकुर्नीलाई।
नरो के जुनु नरो, तेरो खुसीमा मेरो खुसी लुकेको छ के।
यो सरू पनि कहाँ गयो होला त, भेटिँदै भेटिँदैन। केही नभनिकन सुट्टै कति दुःख दिनु छु मैले।
ओइ कता कता कता, ओइ कहाँ हिँडेको? राम्रो भौतारी त भोकाको स्याल जस्तो गरेर हिँडेको छस् त, कता हिँडेको? त्यहाँ हराएको स्वास्नी खोज्न हिँडेको होला छैन मुर्दार।
थाहा रहेछ त तपाईँलाई हराएको सुहानी खोज्न हिँड्यो भनेर, अनि किन छेक्न पर्यो त? जान्दिनँ मलाई।
परा छैन जान, परा छैन, घर हिँड, फुर्त घर।
आमा, तपाईँ घर जाने कुरा नगर्नु न। अस्ति तपाईँले बुवालाई भातले मुखमा हान्दाखेरि सरू केही नबोलिकन निस्केको। अनि अर्को कुरा थाहा छ तपाईँलाई, सरूलाई तपाईँले धेरै यातना कष्ट दुःख दिएर उहाँ भिरबाट हाम फाल्न खोजेको थियो। बुवा र म गएर सम्झाएर लिएर आएको थिएँ। फेरि कतै नराम्रो केही गरिदियो भने तपाईँ हामीलाई अप्ठ्यारो पर्दैन भनेको। यस्तो कुरा त तपाईँ आफैले बुझ्नुपर्ने हो।
बुझ्या छु छोरा, मैले बुझ्या छु, राम्रोसँग बुझ्या छु। भिरबाट हाम फाल्ने गोरुलाई राम्रो हाम भन्न सकिन्छ, काँधै त हाल्न सकिँदैन नि। हो, त्यही भएर तेरा बाउ छोरालाई चाहिँ के खान रोक्न जानु पर्ने? त्यही भिरबाट हाम फालेर मर्न दिनु नि। 13 दिनसम्म काठकिरी त्योदेखि पछि त आनन्दले मर्न पाइन्थ्यो नि।
हेत्तेरिका आमा, तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ के? गाई भैँसीहरू त्यत्तिकै मर्न दिनलाई मान्छे हो ऊ, यति कुरा थाहा छैन तपाईँलाई? भरे उसलाई केही तलमाथि भइहाल्यो भने तपाईँ हामीहरूलाई अप्ठ्यारो हुँदैन? उसको माइतीले खोज्दैन उसलाई? कस्तो कुरै बुझ्नुहुन्न तपाईँ त।
तैँले चाहिँ बुझेको रहेनछस् कुरा, तैँले कुरा बुझेको रहेनस्, मैले राम्ररी बुझेको छु। यदि त्यो गतिली र सपेकी भए यस्तो भारी जिउ हुँदाखेरि त्यसका आमा बाउ घिउ कुखुरा यताउता लिएर भेट्न आउँदैन थियो छोरीलाई। अहिलेसम्म खोजी खबर केही छैन। उनीहरू पनि त्यो अलक्षिणादेखि वाक्क दिक्क भएर चाहिँ नआएका हुन्, वास्ता व्यस्ता नगरेका हुन्, बुझिस्? हो, त्यही भएर त्यसलाई मर्न दिए हुन्छ, मरेर केही फरक पर्दैन छोरा हामीलाई।
भइगयो आमा, भइगयो, छोडिदिनुहोस्। अहिले यस्तो समयमा यस्तो कुरा गर्ने होइन के? तपाईँले मुखले बोले जस्तो सजिलो, व्यवहारमा उतार्न धेरै गाह्रो छ। उहाँ मलाई सरलाई खोज्न जानु छ, छोडिदिनुहोस्, म सरलाई खोज्न जान्छु।
फेरि कहाँ मुन्टिन लागेको, कहाँ मुन्टिने कहाँ? मैले अघि नै भनेको होइन,
हेत्तेरिका आमा, के गर्नुहुन्छ कि? छोडिदिनु न भनेको।
हिँड भनेको के? मैले देखाएको छ सरूलाई।
अनि अघि नै भन्नु पर्दैन त, विश्वास त लाग्दैन तपाईँको। कहाँ देख्नुभयो तपाईँले?
हिँड भनेको छिटो हिँड, लु हिँड। मैले देखाएको छु त्यो अलक्षिणीलाई भन्दा भन्दै नमानेपछि गाईबस्तु डराएर जङ्गलमा हिँड्न पर्ने ठाउँमा आफ्नै छोरो डराएर हिँड्न पर्यो। ल हिँड, म देखाइदिन्छु।
सुन्नु, तँ त फेरि पनि तर्सेर साइड लागेस् त। तँलाई त मेरो माया त जिन्दगीभरि पच्ने भएन के, कहिल्यै पच्ने भएन। यसो गर, तँ जति मसँग यहाँ बसे नि त्यस्तै हो, त्यही भएर घर गरी खान्छु भनेर गएकी होस्, तँ त्यही घर जानुपर्छ। जा अब। ओए चुनु, राम्रोसँग जा है, केही परिआएको खण्डमा म छु। तँलाई केही दुःख पर्यो भने मेरो घरमा आइजा। भत्केको घर भए पनि तेरो लागि ढोका 24 घन्टा खुल्ला छ। अनि सुन त, राम्रोसँग घर गरी खा है।
हेर छोरी, तेरो आमाले खानालाई ठिक पारेको भात मेरो मुखमा छ्यापेर जात्रा गरिन्। बुहारीले त्यही देखेर निस्केर गएका अनि छोरालाई लिन जा भनेर पठाएको, अहिलेसम्म आउने।
आउलान् नि बुवा, किन चिन्ता गर्नुभएको र? आमाको त्यस्तो व्यवहार देखेर भाउजू कतै गएर रोएर बस्नु भएको होला। अनि दाइले सम्झाएर बुझाएर ल्याउनुहुन्छ नि, किन चिन्ता गर्नुहुन्छ र?
चिन्ता त लागिहाल्छ नि छोरी, तेरो आमाको खरो व्यवहारले गर्दा बुहारी अस्ति भिरबाट हम फालेर मर्न खोजिरहेको थिए। तेरो डायरा मन नपुगेको भए सायद बुहारी अहिले यस संसारमा रहन्थिनन्। हामीले कति सम्झाएर बुझाएर बल्ल बल्ल घर ल्याएको।
ए, भनेपछि भाउजूले त्यस्तोसम्म निर्णय गर्न पुग्नुभयो है? घरमा आमाले जे जस्तो व्यवहार गर्नुभए पनि भाउजूले मर्ने निर्णय त नगर्नुपर्ने हो, त्यो त एकदम गलत हो बुवा।
खै छोरी, गलत भन्ने कि सही भन्ने, सहन नसकेपछि कसो के लाग्दो रहेछ र? फेरि तेरी आमा कहाँ गएकी हुन्? आएपछि जेठमाको घामले पोले जस्तै चिरिक्क बचम लाउँछ।
त्यही त नि बुवा, मलाई पनि लाग्छ हाम्रो यो घरमा अशान्ति हुनुको कारण नै हाम्रो आमा हो भनेर। खै कतै जानु भएको होला नि, अहिले एकछिनमा आउनुहुन्छ।
छोड्दे छोरी छोड्दे, त्यो जहिलेसुकै आओस्। अस्ति पनि बुहारीको लागि खुवाउन भनेर ल्याएको लोकल कुखुरा तेरो आमाले फ्याँकेर मारिदिइहाले। आज तेरो आमा घरमा छैन, तेरो आमा घरमा नभएको मौका पारेर म गाउँमा गएर लोकल कुखुरा ल्याउँछु अनि बुहारीलाई तातो झोल बनाएर राखिदिनुपर्छ। छोराबुहारी आएपछि लुखाएर दिनु। बरु तँ पनि भित्र गएर पानी तता है।
हुन्छ बुवा।
ल म गएँ।
आज धनेले कस्तो बुझ्ने कुरा गर्यो। पहिला पनि भिरबाट आम फालेर मर्न लाग्दा बुवा र विवेक गएर बचाउनु भयो। फेरि फाँसो लाएर मर्न खोज्दा धने आएर बचायो। मैले त प्राण छोड्न लागिसकेकी थिएँ। सायद यस्तै कुरा पहिले नै धनेले बुझिदिएको भए मैले यो दोस्रो विवाह गर्ने नै थिइनँ नि। दोस्रो विवाह गरेर पनि कहिल्यै भने जस्तो भएन, न घर परिवारको माया नै पाएँ। पटक पटक मर्न खोज्दा पनि कालले पनि लान रुचाएन। त्यसैले अब जतिसुकै पीडा कष्ट सहेर भए पनि, हजारौं घाउ मनमा लुकाएर भए पनि, यो बच्चाको लागि भए पनि म बाँच्नै पर्छ र म बाँच्छु।
सुन त, विवेक दाईको र सरू भाउजूको यस्तै ताल हो भने त घरमा राम्रोसँग चल्दैन जस्तो छ।
के को विवेक र सरूको घरबार चल्दैन भन्छौ? यस्तै पारा हो भने तिम्रो र मेरो चाहिँ चल्दैन। तिमी जहिले गाउँ डुलेको डुलेकै गर्छौ, घरमा केही काम गर्ने होइन, अनि यसरी चल्छ त?
कसरी गाउँ डुले? म काम बिना गाउँ डुलेको छु। अब विवेक दाईको पो आमाले धेरै बुहारीलाई हेप्छिन् र घरबार चलेन त। अब मेरी आमाले त तँलाई केही भनेको छैन नि त, कसरी बिग्रिन्छ हाम्रो घरबार?
आमाले केही भनेको छैन भनेर हुन्छ? आमा बाउले मात्रै राम्रो गरेर हुन्छ? आफ्नो बुढो पनि गतिलो पर्नु पर्यो नि। बुढो गतिलो परेन भने यत्तिकै बिग्रिन्छ नि। भएको कुरा छोडिदियो यो सब कुरा। हुन त त्यो सरूको सासू हेरी त मेरी सासू त एकदम राम्री हुनुहुन्छ। अस्ति सरू विवेक अनि बाउलाई भेट्दाखेरि निराश भएर आएका थिए। सरू त मर्न गएकी जस्तो लाग्यो मलाई त। हुन नि कति साह्रो राक्षस नि ती सासू। ती सासूको कारणले होला है यो सब भएको।
हो, बल्ल थाहा पाइस। विवेकको आमा जस्तो त तँलाई पर्नु पर्ने। तेरो दिमागमा गु भरियो, दिमागमा दिमाग अलिकति पलाउँथ्यौ कि।
के रे के रे, मेरो दिमागमा गु भरिएको रे? अहिले त्यहीँ आएर चड्कन लगाइदिन्छ है बुढा सुढा नभनिकन। आफू चाहिँ जहिले गाउँ डुल्छ, आज खुरुक्क घरमा बसेर घरको सबै काम गर्ने। म तिमीसँग एकछिन पनि बस्दिनँ, म गाउँतिर जान्छु, बस एक्लै।
यत्रो नि गर्दिनँ काम, डुलेर आइज, यस्तै बसिरहन्छ।
हे तेरिका आमा के गर्नुभएको कि उहाँ सरले खोज्न हिँडेको मान्छे बाख्रालाई तोरा जस्तो।
सरू
होइन है काकी, गाई बस्तुलाई दाम्लो लाएर ताने जस्तो गलबन्दीमा समाएर छोरालाई तान्दै हुनुहुन्छ त, के भयो र?
होइन, मेरो छोरालाई दाम्लो लाएर तानौँ कि गलबन्दीमा तानौँ कि सुनको सिक्री लाएर तानौँ, तिमीलाई के को खसखस?
खसखस भएको होइन क्या काकी, एउटै गाउँठाउँमा बसिसकेपछि यसरी तान्दै हिँड्नु भएको छ, सोध्न नि नहुने त?
हुन्छ हुन्छ, धेरै यसरी अर्काको चासो लिएको चाहिँ राम्रो होइन, बरु आफ्नै चासो लिए राम्रो होला।
भएको काकी, मैले नसोध्नु पर्ने थियो, सोधिहालेँ, मेरै थुतुनाको गल्ती नि।
ए गौरी भइगयो के छोडिदेऊ, अब आमासँग बोलेर सकिन्छ भनेको। हाम्रो घरको मान्छेले त बोलेर सक्दैन, तिमीले सक्छौ काहीँ नपाएर।
नगर बच्चा। गौरी, आफ्नो घरको चासो लिन छोडेर बुहारी भएर अर्का घरको चासो लिएको राम्रो होइन। हिँड छोरा जाम।
मेरो चाहिँ साँच्चीकै यस्तो सासु पर्नु नि, ठाउँको ठाउँ तह लाउँथेँ म, दुई चार झापड लाउँथेँ, सासु पनि नभनिकन।
होइन, यो खैरे दाइले कुखुरा ल्याउनु पनि कति बेर लाग्यो हो पनि, आफूलाई ढिला भइरहेको बेलामा।
ल हेर हेर, यो कुखुरा पाले नि बेकार हो क्या रिठे भाइ। हेर त, भित्र गयो कि डुङ डुडी गर्न आउँछ भने। लौ भाइ, यो पैसो पैसो
अनि यो कुखुराको दाम चाहिँ कति हो नि?
500।
गाउँमा बसिसकेपछि केही न केही व्यापार बिजनेस त गर्नु पर्दो रहेछ क्या रिटे भाइ। अनि रिटे भाइ, तिमीले त कुखुरा ओसारेको ओसारे ओसारेको ओसारे गर्छौ त। अब पहिला पनि तिमी आयौ, त्यसपछि छोरालाई पठायौ, अहिले पनि तिमी कुखुरा लिन आयौ। होइन, घरमा त्यस्तो के भोज चल्दैछ र हौ?
भोज त के चल्नु र खैरे दाइ, बुहारी दुई जीवकी छे। अब यस्तो अवस्थामा बुहारीले खुवाउन परिहाल्यो नि। अब अस्ति लगेको कुखुरा बुहारीले खाइहाली, एउटा मुख भए पो धेरै मुख छ, दुई दुई चोक्टा खाँदै सकिहाल्छ। एउटा कुखुराको मासु कति नै हुन्छ र, त्यही भएर फेरि कुखुरा लिन आएको।
लिन त आउनु परिगयो नि रिठे भाइ। अब यस्तै अवस्थामा त हो नि बुहारीलाई लोकल कुखुरा खुवाउनु परेन त। अनि सुन न, मैले अहिलेसम्म कुनै पनि ससुराले बुहारीलाई त्यसरी माया गरेको देखाएको थिइनँ रिठे भाइ, तर तिमीले त साह्रै माया गर्दो रहेछौ। ए भाग्ला भाग्ला।
भाग्दैन खै दाइ, भाग्दैन। अब बुहारीको त्यस्तो अवस्थामा घर परिवारले नहेरे कसले हेर्छ त?
ल त रिठे भाइ, अब यो लोकल कुखुरा घरमा लगेर बुहारीलाई तातो तातो झोल खुवाउनु पर्यो नि त होइन? अब यति व्यापार बिजनेस गरिसकेपछि त मलाई पनि फाइदा, गाउँ समाजका मान्छेलाई पनि फाइदा भएको छ होइन त?
हो नि दाइ, हजुरले जे गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ। ल त अहिले म लाग्छु भने है त।
हस् भाइ हस्, बेला बेलामा कुखुरा चाहिँ लिन आउँदै गर्नु है।
हस् हुन्छ।
म यहाँ खेचारी, यहाँ ओ यहाँ खेचारी। हेर छोरा, यो पाराले घर व्यवहार चल्दैन। तेरो जिन्दगी धेरै लामो छ। बेलैमा तैँले सोच विचार पुऱ्याइनस् भने पछि गएर दुःख पाउँछस्। रुनु र पछुताउनु भन्दा बाहेक अरू केही सिवाय नभए हुँदैन, बुझिस्? त्यही भएर मैले भनेको सबै कुरा मान।
हेत्तेरी आमा, तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ के? उहाँ सरले खोज्न हिँडेको मान्छे हाता समात्दै घिसार्दै यहाँ घरमा ल्याइपुऱ्याउनु भयो, फेरि यस्ता यस्ता कुरा गर्नुहुन्छ। अनि के गरेर खोज्न लाउनु भएको कि तपाईँले?
तँलाई त राम्रा कुरा त कहाँ पच्छ र गोबर गाँठे भैँसी गएको गु गोबर जति भने पनि कहिले नबुझ्ने। यस्तो पाराले तेरो घरबार चल्छ? जहिले स्वास्नी भनेको छ, जहिले सरू भनेको छ, जहिले पछि लागेको छ, पुछार पुछार लागेर हिँडेको छ। हग्न मुत्न जाँदा पनि पछि पछि गएको छ, कता गई, के गरी, कसो गरी। कस्तो तेरो स्वास्नी चाहिँ सुनकै ठुकुरो हो कि के हो? कहिले नबुझ्ने, जति भने पनि जति सम्झाए पनि कहिल्यै नलाग्ने त गोरुलाई।
हेत्तेरी आमा, तपाईँ पनि चाहिने नचाहिने कुरा नगर्नुहोस् न। तपाईँको कुरा सुन्दा त म त वाक्क दिक्क भइसक्यो के। बिचरा सरू कहाँ पुग्यो होला, के गर्यो होला, म त खोज्न जान्छु।
फेरि हिँड्यो यो कुलङ्गार मुरो, फेरि हिँड्यो। क्या खेचारी भनेको? घरबाट निस्केर जानेले फर्केर आउन जान्दैनन्। जति बेला पनि स्वास्नी भनेको छ, जति बेला पनि स्वास्नी भनेको छ। घरको सारा काम बितेको गाई बस्तु भोकै मरेको चाहिँ देख्दैनस् होइन? मै बुढीले मात्रै गर्नु पर्ने, तैँले काम गर्न हुँदैन? जाँदा जानेपछि आउन जान्नुपर्छ। खुर्क गएर गोठको काम गर, होइन भने तेरा पनि करङ घुस्काउँछु मैले फेरि।
आमा, तपाईँले छोराको करङ फुत्काएर के पाउनुहुन्छ? त्यो कुरा छोडिदिनुहोस्। बिचरो सरू कहाँ पुग्यो के गर्यो त्यतातिर चिन्ता गर्नुहोस् न। तपाईँ त हो कति निर्दयी मन भएको मान्छे है। बुहारीको त्यस्तो अवस्था छ, कमसे कम मेरो रगत छ नि त्यो बुहारीको पेटमा, हो उसको लागि भए पनि माया गर्नु पर्दैन तपाईँले भनेको। होला आमा, तपाईँलाई बुहारी मन पर्दैन, कमसे कम मेरो रगतलाई सम्झेर त्यो बुहारीलाई राम्रो व्यवहार त गरिदिनुहोस्। सरूको पेटमा मेरो बच्चा हुर्किँदैछ, कमसेकम त्यो बच्चालाई सम्झेर माया गर्न त सिक्नुहोस्। सरूलाई राम्रो व्यवहार गरिदिनुहोस्। दुई चार वचन मिठो बोलिदिँदैमा तपाईँको के जान्छ आमा?
जाँदैन छोरा, केही जाँदैन। मैले कहिले पनि माया नगरेको होइन, गरेकै हो, तर उसलाई मेरो माया पचेन। अब जति नै माया गरे पनि, त्यसलाई ल्याप ल्याप चाटे पनि, काँधामा बोकेर हिँडे पनि अब हुनेवाला केही छैन त असती राणीलाई। त्यसको कुरै नगर, त्यो राणीका कुरा छोड्दे र त्यसका पेटमा हुर्किँदै गरेको बच्चा तेरो हुँदै होइन, बुझिस्?
भइगयो आमा, छोडिदिनुहोस् यो कुरा। तपाईँसँग जति बोलेर पनि मरी काट्न सकिँदैन, न त आफू सम्झिनुहुन्छ न त अरूले सम्झाएर सम्झिनुहुन्छ।
मेरो कुरा त तँ गोरुले कहाँ सुन्तिस र कहिले पो खान्तिस र? त्यो कुलङ्गार्नीलाई यो घरमा म एक आउन दिन्न, दुई आउन दिन्न। म तेरो बिहा अर्की केटी खोजेर गराएरै छोड्छु, यति कुरा चाहिँ याद गरिराख।
के भयो दाइ, निनाउनु परेर आउनु भएको छ त?
के भयो भनेर अघि त्यत्रो हल्ला खल्ला गर्दाखेरि तैँले सुनिनस् र कि तेरो कानमा चिरा परेको छ र?
कान फुटेको छैन के दाइ? तपाईँ र आमाले बोलेको त सुनिरहेको थिएँ, तर आमाले तपाईँलाई के भन्नुभयो र? रिसाउँदै पो बोल्नुहुन्छ त।
अब तैँले राम्रो कुरा त कहाँ सुन्छस् र? जहिले त्यही आमाको पुच्छर बनेर हिँड्ने, आमाको चाहिँदो नचाहिँदो कुराहरू सिप सिक्ने, त्यही त हो नि, अरू तेरो काम के नै छ र?
त्यस्तो कुरा नगर्नुहोस् न दाइ, मैले पहिलेको जस्तो आमाको कुरा सुनेर हिँड्दिनँ। अनि साँच्चै तपाईँ त भाउजूलाई लिन जानुभएको थियो त, भाउजू खै त अनि?
खै टली, त्यही तेरो भाउजूलाई खोज्न भनेर गएको, आमा पछि पछि लाएर आउनुभएछ। च्याप्प हातमा समातेर बाख्रालाई दोहोऱ्याउँदै ल्याए जस्तो दोहोऱ्याउँदै ल्याउनु भयो घरमा। खोज्न जान्छु भन्दैन, खोज्न जाने दिनुहुन्न, अनि खोइ त भन्दाखेरि मैले देखाएको छु भनेर भन्नुहुन्छ। आमा देख्दा पनि पारो चुटेर आउँछ भनेको, के गर्न खोज्न लाउनु भएको घरमा, म त केही कुरै बुझ्दिनँ।
होइन, हाम्रो आमाको त दिमागको एउटा तार पनि खुस्केको छ कि के हो? भाउजू खोज्न जान भएको दाइलाई त खोजेर भेटेर ल्याउन दिनु नि। बिचरा भाउजू कहाँ जानु भएको होला? तर दाइ तपाईँ नआत्तिनुहोस्, म आमासँग कुरा गर्छु।
गर्छेस् तैँले तेरी आमासँग कुरा, तेरी आमा कम्ता कि छे, तल बगाएर माथि खोज्न जाने पर्ने खालको छ। होइन ती आमा त कस्तो के भन्ने भनेको,
ए यो मुर्दारलाई त मैले जति भने पनि नलाग्ने रहेछ, अझ मेरै पो दिमागको तार खुस्क्यो भन्दो रहेछन् है। यिनीहरूलाई अब मैले साँच्चैकै प्रमाण चाहिँ देखाउनै पर्ने भयो।
दिमाग फुस्कियो कि तार फुत्कियो कि गएर झुन्डेर मर्नु नै बरु, के भन्ने।
त्यही त नि दाइ, हाम्रो आमालाई त तल बगाएर माथि खोज्न जाने खालकी छिन्। भयो, यो सबै कुरा छोडिदिनुहोस्, बरु भाउजूको पेटमा तपाईँको सन्तान हुर्किँदैछ, त्यो बच्चाको लागि भए पनि बुवासँग सल्लाह गरेर तपाईँ र भाउजू छुटेर बस्नुहोस्। बेला बेला म हेर्न आइहाल्छु, अनि छुटेर बस्ने कुरा पनि बुवाले मानिहाल्नुहुन्छ। भाउजू र आमालाई सँगै यो घरमा राख्ने हो भने त आमाले तपाईँको बच्चालाई मार्छिन्।
एकदमै सही कुरा हारिस्।
ए सही कुरा गरिस् तैँले? त दुई जिब्रे त पो होस् यो घर भाग्ने तेरा भाग्न लाग्यो ल्याखे साथी तेरो यहाँ भाग्न खोजेको होइनस्? मसँग एउटा कुरा ठिक्क अनि यता दाजुसँग अर्को कुरा ठिक्क, त होस् घर भाग्ने। खुब मेरो कुरा काटेर बसेका छौ तिमीहरू होइन?
होइन कि आमा, तपाईँले पनि के गर्न लाग्नु भएको के, अच्चा काली नै गर्न लाग्नुभयो भनेको, म त वाक्क दिक्क भइसक्यो तपाईँ देखेर।
त्यही त नि दाइ, हाम्रो आमाले घरको परिवारको कसैको कुरा सुन्नु हुँदैन, आफ्नै मनमर्जीले मात्रै हिँड्नुहुन्छ। बुवाले केही भन्नुभयो भने बुवालाई उल्टी कुट्नुहुन्छ, मलाई त झन् के भन्नु।
अनि तँ नि त छोरीको नाममा कलङ्क, दुई जिब्रे। अनि त तँलाई कति नै सम्झाउँदा पनि कति नै भन्दा पनि तैँले मेरो वचन केही खाइनस् होइन, पत्याइनस् होइन। तँलाई अब म पत्याउने प्रमाण देखाउनै पर्यो होइन? अब म देखाउँछु तँ हेर अब। लु हेर, तेरा आँखा च्यातेर हेर यहाँ, कता हेर्नु छस्, यता यता, लु हेर यहाँ।
भनेको कुरा केही लागेन होइन, पत्याइनस्, विश्वास लागेन, नदेखाऊ त्यसै सुध्रेलास् कि भनेर सोचेको थिएँ, तर सुध्रिनस् त, म बाध्य भएर देखाउनै पर्यो। ल हेर,
आमा, दाइ त केही नबोली पो जानुभयो त।
अब बोल्ने ठाउँमा पो बोल्छ त, भिडियो हेरेपछि वाक्य खुल्नु पर्यो नि, ठाउँ हुनु पर्यो खुल्ने।
तपाईँले देखाउनु भएको यो भिडियो सत्य नभएर असत्य पनि त हुन सक्छ नि। तपाईँले यो भिडियो दाइलाई किन देखाउनु भएको? तपाईँले त यो अवस्थामा गल्ती देखेर भेट्यो भने पनि लुकाउनु पर्थ्यो होइन र?
किन नदेखाउनु मैले? मेरै आँखाले देखेर आएपछि पनि म लुकाएर राखौँ? सक्दिनँ म लुकाएर राख्न। नदेखाएर कसलाई देखाउनु त? त्यसलाई नदेखाएर, त्यसको सस्नीको चट्टी कला। अनि सही भिडियोलाई पनि असत्य हो भन्छस् त? दुई जिब्रे धेरै नबोल है। भाउजूको पक्ष लागेर तेरी भाउजू सत्य भएकी भए त्यो छोडेर आएको पैसामा गएर अँगालोमा बाँधेर रुन्थे। यदि त्यसको चित्तै दुखेर रोकी भए तेरो दाजु थिएन यहाँ घरमा अँगालोमा बाँधेर रुनलाई। त्यो अब मेरो अगाडि बेसिया हो, बेसिया, बुझिस्?
सरू, झोक्राउँदै झोक्राउँदै कहाँ हिँडेको तिमी? हुन त जति सोधे पनि तिमीले कहिले भन्ने होइन, मनमै राख्छौ कुरा। कुराहरू भन्ने गर के मन हल्का हुन्छ।
खै गौरी, मनका कुरा भनौँ कि नभनौँ, अब त मैले जिन्दगीदेखि हार खाइसकेँ। जसले मेरो मनको कुरा बुझ्छ उहाँले त मेरो कुरा सुन्नुहुन्छ, तर सुनेर के गर्नु? मेरो कुरालाई बुझ्नै नदिने, सुन्नै नदिने घरमा सासु आमा हुनुहुन्छ। अब आफ्नै घरकाले कुरा बुझ्दैनन् भने बाहिरीको झन् के आशा?
त्यसरी हार खानु हुँदैन सरू, घरकाले नबुझे पनि बाहिरका कोही त बुझ्नै हुन्छन् नि। अनि अघि तिम्रो सासू र तिम्रो बुढोलाई बाटोमा भेटेको थिएँ। तिम्रो सासूले त मलाई पनि मन परी भन्न भ्याइन्। कतिसम्मको चोथाले तिम्रो सासू त।
भयो गौरी, सासूको कुरा नगर मसँग।
अब चाहिँ म छर्लङ्ग भएँ, तिमी सासू पीडित रहेछौ। यसरी हेपिएर नबस न सरू, त्यो घरमा तिम्रो पनि त्यति नै अधिकार लाग्छ। त्यति मात्रै नभएर तिम्रो पेटमा विवेकको सन्तान हुर्किँदैछ। त्यही सन्तानको लागि भए पनि तिमी लड्नुपर्छ, हक अधिकार जमाउनुपर्छ।
हुन्छ गौरी, म अहिले जान्छु।
ल ल जाऊ सरू, तर एउटा कुरा राम्ररी सुन, त्यो अबुझ चोथाले सासूसँग डराएर नबस। बरु केही पर्यो भने मलाई भन, म पनि आउँछु तिम्रो सहयोगको लागि।
हो, मलाई थाहा छ आमाले सरूलाई कति अन्याय र अत्याचार दुःख कष्ट दिन्थ्यो भनेर। तर त्यसरी दुःख पर्यो भन्दैमा त्यो पहिलाकै श्रीमानको अँगालोमा गएर रुनुपर्ने के थियो र? मैले झन् सरूलाई त्यत्रो साथ दिन्छु भनेको थिएँ, तर उसले बुझेन, मेरो साथलाई गलत्याउन खोज्दैछ। पहिलाको श्रीमानको अँगालोमा रुनु साटो मेरो अँगालोमा आएर रुँदा के फरक पर्थ्यो र? के मैले उसलाई बुझ्दिन थिएँ होला? साँच्चीकै भन्ने हो भने सरूले मलाई आफ्नो श्रीमान सोचेकै छैन जस्तो लाग्यो मलाई। आफ्नो श्रीमान सोचेको भए त मेरो अँगालोमा रुन्थ्यो होला, त्यो पहिला छोडेको श्रीमानको अँगालोमा रुन्थ्यो होला र? कति निर्दयी मन रहेछ है सरू तिम्रो। के म तिम्रो कुरा बुझ्नलाई अल्छी मान्थे र? म तिम्रो कुरै नबुझ्ने मान्छे हो र? म जिउँदो हुँदा हुँदै त्यही विगतको छायाको अँगालो मार्न पुग्यो है। सरू, तिमीलाई कति सम्झाउने कोसिस गरे, बुझाउने कोसिस गरे, तिम्रो मन त कति कठोर रहेछ है। सक्दिनँ होला अब।
होइन डलीका बा, फेरि यो कुखुरा कसका लागि ल्यायौ? दिनकै कुखुरा टिप्या छ ल्याछ, कुखुरा टिप्या छ ल्याछ, होइन कुखुरा खुवामै खोल्या छौ कि क्या हो? तिमीले गर्न खोजेको चाहिँ के हो?
हेर त, यो बन्जारी झटी राक्षिनी नभएको बेलामा लोकल कुखुरा काटेर बुहारीलाई खुवाउला भनेको कहाँबाट मुन्टिसकेছি। पहिले पनि ल्याएका कुखुराहरू सबै मारेर फालिदिए। आज पनि यसले केही न केही रडाको मचाउने भई। तर म पनि के कम, म यसरी कमजोर हुनु हुँदैन। म जसरी भए पनि बुहारीलाई कुखुरा काटेर खुवाउँछु खुवाउँछु।
होइन है डल्लीका बा, के सोचेका छौ?
केही होइन, केही होइन डल्लीकी आमा।
ए अझै पनि केही होइन केही होइन डल्लीकी आमा भन्छौ? पक्का पनि यो कुखुरा त्यही अलक्षिणी कुकुर्नी त बुहारी भनाउँदीलाई झोल बनाएर तातो तातो खुवाउला भनेर ल्याएका होला होइन?
होइन डल्लीकी आमा, जहिलेसुकै कुखुरा ल्याउनेमा त्यही बुहारीलाई तातो झोल खुवाउन भनेर ल्याएको हुन्छ र? होइन, यो त मैले यसपटक पाल्नका लागि भनेर ल्याएको।
ल्याउँछौ तिमीले पाल्न भनेर कुखुरा, मलाई थाहा छैन र? त्यही अलक्षिणा कुकुर्नीलाई खुवाउन भनेर ल्याएको हौ तिमीले यो कुखुरा। म यति कुरा बुझ्दिनँ र? याद गर, पहिले पनि छोराले कुखुरा बोकेर ल्याउँदा फालेर मारेको त थाहा होला नि तिमीलाई।
थाहा छ डल्लीकी आमा, थाहा छ। तँ त यो घरमा राक्षस नै भइस्। तैँले जहिलेसुकै बुहारीलाई देखि नसक्ने भइस्। तेरो अधीनमा बस्नुपर्छ भन्ने छैन यो घरमा सबै। म पनि त्यो घरको मुली हो, मेरो पनि त अधिकार चल्छ यो घरमा।
चल्छ, तिम्रो पनि अधिकार मजाले चल्छ। लैजाऊ अब यो कुखुरा लगेर तिम्रो बुहारीको मुखबाट पेटमा सबै सिँगै घुसारिदेऊ।
घुसारिदिन्छु घुसारिदिन्छु, तैँले के गर्छस्? म यो कुखुरा आफै ल्याएर काटकुट गरेर बुहारीलाई तातो तातो झोल खुवाउँछु, बुझिस्?
एकछिन,
के भयो डल्लीकी आमा?
एक पाइला पनि त्यहाँभन्दा माथि सार्ने होइन। यदि सार्ने हो भने भाँचिदिन्छु खुट्टा सुट्टा।
ल भाँच त भाँच, म पनि हेरौँ कसरी भाँच्दो रहेछस्।
तिम्रो खुट्टा मैले भाँचिरहनु पर्दैन, हेर्दै जाऊ कसरी भाँचिँदो रहेछ। छोरा, ए छोरा, यहाँ बाहिर आइज त।
हजुर हजुर आमा, किन बोलाउनु भयो फेरि? बुवा, कसको लागि लिएर आउनुभयो यो कुरा?
ल हेर, यसले पनि कस्तो कुरा गरेको। बुहारीको लागि तातो तातो झोल खुवाउनु भनेर ल्याएको, अस्ति ल्याएको कुखुरा तेरो आमाले मारेर फ्यालिदिइहाली, तँलाई थाहा छ रहेछ?
थाहा छ बुवा, थाहा छ, मलाई राम्रोसँग थाहा छ। तर बुवा, अबदेखि त्यो जाँठीलाई यो कुरा खुवाउनु पर्दैन।
होइन छोरा, तँ यो के बोल्दैछस्? तेरो दिमाग सही ठाउँमा त छ।
सही छ डल्लीका बा, मेरो छोराको दिमाग सही छ। मेरो छोराको दिमाग ठिक ठाउँमा छ। खुब मेरो छोराले मेरो कुरा सुन्छ भनेर मक्ख परेको थियो होला होइन?
मक्ख परेको होइन डल्लीकी आमा, तँ कस्ती छेस् भन्ने कुरा सारा गाउँलेहरूलाई थाहा छ। अब हुँदा हुँदा बुहारीको बारेमा के के कुरा लगाएर छोरालाई पनि नराम्रो बोल्न लगाउन थालिस् होइन?
भयो बुवा भयो, अब यहाँभन्दा धेरै बढी नबोल्नुहोस्। मलाई कसैले उचालेर उचालिने पनि होइन, थचारेर थचारिने पनि होइन। कसैको कुरा सुनेर कसैलाई राम्रो पनि गर्दिनँ, कसैलाई नराम्रो पनि गर्दिनँ, कुरो बुझ्नुभयो नि? र अर्को कुरा, अब त्यो बुहारी नकचरीको कुरा सुनेर चर्चा परिचर्चा गर्न छोडिदिनुहोस्। त्यो कुरा मलाई ल्याउनुहोस्।
दिन्न छोरा, दिन्न।
छोराले मागेपछि खुरुक्क देऊ न त कुखुरा। के तिम्रो कान बहिरो भएको छ? कतिचोटि मागिसक्यो?
डल्लीकी आमा बढी नबोल।
बुवा, आमा बढी बोलेको छैन, बढी त तपाईँ बोल्दै हुनुहुन्छ। यो कुरा यतै ल्याउनुहोस्। बुहारीको लागि भनेर लिएर आउनु भएको होइन कुरा।
बुवा, घरमा के हुँदैछ? अनि बुवा, हजुरले भाउजूलाई भनेर ल्याइदिनु भएको कुखुरा दाइ हजुरले किन फाल्नु भएको?
फालेको होइन छुचुन्द्री मुसी, त धेर बाठी बनेर यहाँ धेर नबोल, फेरि तँलाई टपक्क टिपेर डिलामुनि फालिदिनु नपरोस् नि।
होइन, हाम्रो घरमा के हुन लागेको हो कुन्नी? छोराले पनि के कुरा गरे हो? म त अलमल्लमा पर्छु र।
बुवा, तपाईँ अलमलमा पर्नु पर्दैन र बुहारीप्रति धेरै दया माया देखाइरहनु पर्दैन। यो कुखुरा छ नि, बुहारीलाई खुवाउनु भन्दा त बरु गिद्धले खान्छ। ल
बुहारी, तिमी त साह्रै भाग्यमानी रहेछौ। मेरो छोराले कुखुरा मारेर फाल्ने बित्तिकै टुप्लुक्क आइपुग्यौ। अब यो कुखुरा केलाई पकाएर खान पर्यो? काँचै खाऊ, खाऊ भनेको सुन्दैन।
आमा, यो अलक्षिणीले काँचो मासु त के यसको भुत्ला समेत चुङ्न दिनुहुन्न, कुरो बुझ्नुभयो?
होइन छोरा, यो घरमा के हुँदैछ मैले त केही बुझ्न सकिनँ। तेरो आमा त पागलले थिए, तेरो आमा सँगसँगै अब त पनि पागल भइस्। हिजोसम्म यही मुखले बुहारीले माया गर्नुपर्छ भन्थिस्, तर आज आएर फेरि यही मुखले किन बुहारीले पाप बोल्दैछ सर? त आज बौलाइसी क्या हो?
हो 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 हो, म बौलाएँ, पागल भएँ। र अर्को कुरा, मलाई बौला पागल बनाउने यही अलक्षिणी हो।
हो, यस्ता कुरा नबुझ्ने पशुहरूसँग के कुरा गरेर बस्नु? हिँड छोरा, भित्र जाम।
मलाई थाहा छ तँलाई छुँदाखेरि अशुद्ध हुन्छु भनेर, तर आज म बाध्य भएँ। र अर्को कुरा याद गर, आजदेखि तेरो पाइला मेरो घरको दैलोमा टेकिस् भने त्यो दिन नै तेरो लागि अन्तिम हुनेछ, बुझिस्? आमा, जमिनुहोस्।
जाम छोरा। देखे होइन झ्याम्बे बुढा मेरो दिमाग।
यति बेला भइसक्यो, यो गौरी गाउँ डुलेर आइहाल्छु भन्थी, अहिलेसम्म आएको छैन। यो बाउ कता हो, आमा कता हो, कोही पनि छैनन्। मलाई नि के को बाल यत्रै सितिनी बस्दिनँ, भित्रै गएर सुत्छु बरु।
आज विवेकले पनि मनमा बेसी गरी वचन लाउनु भयो। कमसे कम मलाई बुझ्ने, मलाई माया गर्ने भनेको विवेक हुनुहुन्थ्यो। उहाँले पनि आज यस्तो व्यवहार गर्नुभयो।
आधारमा बाँच्छु अब? के साँच्चै म अलक्षिणी नै हो त? के मैले नै गर्दा यो घरमा अशान्ति छाएको हो? के यो घरको लागि म बोझ भएकी हो त? जसलाई देखेर यो घरमा बसे, जसको एक मुस्कानमा बाँच्ने हिम्मत जुटाए, आज उसैले नै मुटु बिच्ने गरी वचन लाउँदा जिउँदै मरे तुल्य भएकी छु। बाहिरी मान्छेले वचन लाउँदा त त्यति फरक पर्दैन थियो, आज मनमा बसेको मान्छेले यसरी वचन लाउँदा आफूलाई सम्हाल्न धेरै गाह्रो भएको छ मलाई। अब मैले हारिसकेँ, यो घरमा बस्ने कुनै आधार छैन। अब बिस्तारै सास हराउँदैछ, आस्थाहरू हराउँदैछन्। अब मलाई बाँच्नु छैन, अब मलाई मर्नु पनि छैन। बस अब मलाई कसैले नभेट्ने गरी हराउने मन छ।
होइन बुवा, हाम्रो दाइले के भएको? कहिले चाहिँ आमाको कुरा सुन्दै सुन्नुहुन्न, अहिले भने आमाको कुरा सुनेर पछि पछि लाग्नु भएको छ।
त्यही त छोरी, तेरी आमा अबुझ त थिए थिए, अनि तेरो दाइ पनि किन अबुझ भएको हो कुन? बुहारीको त्यस्तो जिरो हालत छ, दुई जिउ कि त्यो अवस्थामा तेरो दाइले पनि त्यस्तो व्यवहार गरेपछि तेरो भाउजूको मन कति कुरिन्छ होला।
मन त कुरिहाल्छ नि बुवा, श्रीमान श्रीमती भनेको एकअर्कामा साथ दिने हो। अब आमाले जस्तो व्यवहार गरे पनि दाइले त्यस्तो व्यवहार त गर्न नपर्ने हो। तपाईँ आफै सोच्नुहोस् न बुवा, भाउजूको मन कति दुखेको होला।
दुखेको छ छोरी, दुखेको छ, बुहारीको मन धेरै दुखेको छ। म कसलाई सम्झाउँ, म कसलाई के भनौँ, म त साह्रै दोधारमा छु।
दोधारमा नपर्नुहोस् बुवा, अस्ति भाउजू रुँदै आफ्नो पहिलो श्रीमानको अँगालोमा बस्नु भएको रहेछ, अनि ती सब देखेर आमाले भिडियो बनाएर ल्याएर दाइलाई देखाउनु भएको थियो। त्यो भिडियो देखेपछि दाइ परिवर्तन हुनुभएको हो।
छोरी, सबै कुरा आँखाले देखेको र सुनेको कुरा सत्य नहुन पनि सक्छ। फेरि यो कुरा तेरो दाइले पनि त बुझ्नुपर्छ। तेरी आमा पहिलेदेखि नै कस्तो व्यवहार गर्छ भन्ने कुरा तेरो दाइलाई थाहा छ त। किन तेरो आमाको पछि लागेको हो तेरो दाइ? म त केही बुझ्नै सक्दिनँ।
खै बुवा, के हो के हो, म पनि केही कुरा बुझ्नै सक्दिनँ।
त्यही त भने, बरु छोरी बुहारीमाथि रुँदै बसेको छ होला, जा गएर सम्झ न।
हुन्छ भाउजू, मैले तपाईँलाई सम्झाउने लायकको त छुइनँ, किनकि मैले पनि तपाईँलाई पहिला साह्रै नराम्रो व्यवहार गरेको थिएँ, तर आज त आमा र दाइले गर्नुभएको व्यवहार देखेर मेरो साह्रै मन दुखेको छ।
दुख्छ नानी, मर्ने गरी मन दुख्छ। जुन रुखको छहारीमा आफूलाई शीतलता दिएकी थिएँ, त्यही रुखको काँडाले मुटुमा घोच्दाखेरि धेरै दुख्छ।
हो भाउजू, मैले तपाईँको दुःख पीडा सबै महसुस गर्न सक्छु। आज आएर आमाको कारणले दाई तपाईँको मुटुमा बिच्ने काँडा बन्नु भएको छ, तर सधैँ काँडा त नबन्नु होला नि भाउजू। म पनि दाईलाई सम्झाउँदै गर्छु, तपाईँ चिन्ता नगर्नुहोस् है।
चित्त त दुखिहाल्छ नि नानी। आजसम्म एक शब्द पनि नराम्रो नभनेको मान्छेले आज एक्कासी यस्तो व्यवहार देखाउँदा त चित्त त दुख्छ नि।
चित्त नदुखाउनुहोस् के भाउजू, नदुखाउनुहोस्। हजुरलाई आमा दाईले नबुझे पनि बुवा र मैले त बुझ्छौ नि।
आमा र दाईको मात्रै त राज्य चल्दैन यो घरमा, हामी पनि यही घरको सदस्य हो। हेर्नुहोस् त, हजुरलाई सधैँ पीडा दुःख कष्टले साह्रै गाह्रो भयो होला। एकछिन आराम गर्नुहोस्, म जान्छु।
जिन्दगीमा माया गर्नु बेग्लै कुरा।
एहे महारानी साहब आइसकेछ त, यतै बसिस्यो। यी यता अहिले त गाउँ गाउँ लखर लखर डुलिन्छ त। गाउँ गाउँ डुलेको मलाई निको चाल मानेको छुइनँ मैले। कि मलाई छोडेर गाउँतिर अर्को बनाउनु थालिस्?
ठुक्क तिम्रो बिग्रेको दिमाग हो, यस्तै दिमाग छ र त तिम्रो र मेरो सोच मिल्दैन त। त्यही भएर मलाई घरमा बस्न पनि मन लाग्दैन, तिम्रो मुख पनि हेर्न मन लाग्दैन।
तँलाई त कहाँ मेरो थुतुनो हेर्न मन लाग्छ त? अनि मलाई त लखर लखर गाउँ डुलो भन्छस् त। अनि त चाहिँ बिहानदेखि अहिलेसम्म लखर लखर गाउँ डुलेर आइरहेछस्, तैँले चाहिँ के पाइस्? गोठमा गाई बस्तु त्यसै छन्, बाख्राको धन्दा कसले गर्छ? तँ यो घरको बुहारी भएर केही काम हेर्नु पर्दैन?
हिजोसम्म त मैले त हेरेको थिएँ नि, आज एक दिन तिमीले हेर्दा के हुन्छ त? त्यही पनि तिमीले रिस उठाएर हो नि त मलाई घरको काम गर्नु मन नलागेको।
भयो यो कुरा छोड्दे। सधैँ हामी बुढाबुढी बाजेर यसरी जिन्दगी चल्छ त हाम्रो? चल्दैन नि। खुरुक्क भित्र गएर भान्साको काम गर, म गोठतिर गएर गाई बस्तुलाई घाँस हालेर आउँछु।
हो यसरी सम्झाए त म पनि मानिहाल्छु नि त। अनि तिमी आफै झगडा गर्ने कुरा गर्छौ। ल ल जाऊ, म खाना बनाउँछु।
ल ल छिटो पका।
त कुलङ्गार्नी आजै घरमा कुन मुखले भन्दैछस्? खुरुक्क लाएर आफ्नो पाइले सारे हुन्छ नि।
छोरा, तैँले यो के कुरा गरेको? के तैँले भने जस्तो सजिलो छ र बुहारी घरबाट निस्केर जानलाई?
बुवा तपाईँ चुप्प लाग्नुहोस्, यहाँभन्दा बढी नबोल्नुहोस्, तपाईँलाई यस विषयमा केही पनि थाहा छैन।
हो, मेरो छोराले ठिक भन्यो। अनि यिनी चाहिँ के साह्रो जान्ने भएका हुन्, सुझो नबुझ हगन गौरी पुजो।
आमा, घटेको घटनालाई सम्झेर टाउको समातेर बस्ने हो कि त्यसलाई सुधार्दै जाने हो? विगतलाई कोट्यायो भने आफ्नै घर बिग्रिन्छ, यति कुरा नि तपाईँलाई थाहा छैन?
भइगयो नानी, छोडिदिनुहोस्। जे पर्छ त्यही टर्छ। पहिला पनि सहँदै आएकी हुँ, फेरि पनि सहन्छु।
सहन त परिहाल्यो नि, नसहेर पनि के गर्छस् र? तेरा के के छन्, कसो कसो छन् गतिविधि भनेर सबै मलाई थाहा छ। त हेर्दा मात्रै सोझी छस्, भित्रभित्र त कैँची जस्तो कटक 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 काट्ने खालकी रहेछस्। मलाई सबै थाहा भइसक्यो, बुझिस्?
हेर हेर, चर्को स्वरले बोलेको, बुवालाई अलि राम्रोसँग सम्झाउन सक्दैनस्? अलि सानो स्वरले बोल्यो भने न। जहिले पनि बुवालाई शत्रु र दुश्मन जस्तो गरेको छ। उसै त आफूलाई प्रेसर छ, त्यही माथि यस्तोसँग बोल्यो भने प्रेसरले हानेर मर्छ अनि थाहा पाउँछस्।
होइन डल्लीका बा, तिमी धेरै थुतुनो नचलाऊ है, तिम्रो मुख सुख च्यातेर कानमा पुर्याइदिन्छु, अनि थाहा पाउँछौ नि।
ल च्याट च्याट च्याट।
ल अझै अझै
डल्ली केमा हुन त डल्ली केमा पनि के भन्नु, राक्षस नै होस् राक्षस। हुँदा हुँदा अब त तैँले मलाई हात पनि हाल्न थाल्छ होइन?
हात मात्रै होइन खुट्टा पनि उचाल्छु।
भइगयो आमा, छोडिदिनुहोस्। यो सब हुनुको कारण यो अलक्षिणाले गर्दाखेरि हो।
हो छोरा, तैँले एकदम सही भनिस्। आज म कहिले नभएको खुसी भएको छु म। तैँले यति भनिस् मलाई खुसी लाग्यो। अब यति कुरा भन्दा भन्दै यो अलक्षिणा कुलङ्गार्नीलाई किन यो घरमा बस्न दिइरहन्छस् त? यो अलक्षिणालाई पाल्नु भन्दा बरु दुई चारवटा कुकुर बटुलेर पाल्यो भने तिनीहरूलाई खेलाएर तिनीहरूसँग हाँसी खुसी हुन छुट्टै आनन्द आउँछ, बुझिस्?
हो आमा, तपाईँले एकदमै सही कुरा गर्नुभयो। अब यति हुँदा हुँदै यो अलक्षिणालाई घरमा किन राख्ने त? यसलाई त
हो।
ए विवेक,
सिन्दुर भर्नु एउटा कुरा, जीवन काट्नु अर्को कुरा। मलाई लाग्छ जिन्दगीमा माया गर्नु बेग्लै कुरा,